सुमेटी मुक्ति मोर्चाको पक्षबाट हामीले दार्जिलिङ पहाड तराई डुवर्स सबैलाई लिएर दुई चारवटा कुरो राख्नै पर्छ र विशेष भोट सकियो, सबै पोलिटिकल पार्टीहरू एकताको सूत्रमा आएर अब पहाड तराई डुवर्सलाई के गर्दा सर्वोत्तम हुन्छ त्यो पक्षमा जानुपर्छ। र आज यहाँनिर राजनैतिक पार्टीहरू मेरो पार्टी अगाडि बढ्नुपर्छ, उहाँको पार्टी अगाडि बढ्नुपर्छ भनेर त्यो प्रकारको सङ्कुचित विचारधारणा लिएर हामी कर्म गर्नु हुँदैन। किनकि अब विशेष गरेर के छ भनेदेखि सबैको उद्देश्य एउटै हो, जाति र माटोलाई सुरक्षा गर्नुको लागि हो। हामीलाई यहाँनिर अरू कुराहरू चाहिएको छैन। यसोसले गर्दाखेरि योपालि तपाईँ हामीले जानकारी पायौँ, हामीले जनाइरहेको थियौँ र सबैले जानकारी भयो। र यहाँनिर जनता एउटै कुरोमा मात्रै सिद्धान्तशील छ, त्यो हो अलग राज्य। अलग राज्यको लागि तपाईँ हामी मिलेर काम गर्नुपर्छ। र विशेष गरेर के छ भनेदेखि सबै पोलिटिकल पार्टीहरू एकताको सूत्रमा बसेर काम गर्नुपर्छ। विपक्षकोहरूले पनि बुझिदिनुपर्छ यो कुरोमा, शान्ति सद्भावना भाइचारा राख्नुपर्छ भन्ने सुमेटीको तर्फबाट हामी उहाँहरूलाई एउटा सन्देश प्रसार गर्न चाहन्छौँ, बुझाउन चाहन्छौँ। र विशेष गरेर जसरी चुनाव अघि हामी एकताको सूत्रमा थियौँ, यसरी नै अब हामी हाम्रो लक्ष्यमा नपुगिन्जेलसम्म हामी एकीकृत भएर बस्नुपर्छ भन्ने सुझाव सुमेटी मुक्ति मोर्चाको पक्षबाट राख्दछौँ। आफ्नो स्वार्थलाई त्याग्नुपर्छ। त अर्को कुरा के छ भने सुमेटीको पक्षबाट हाम्रो एमपी महोदयलाई बधाई दिन्छौँ, किनभने अहिलेसम्म हामीले धेरै एमपीहरू दार्जिलिङ पहाडबाट जिताएर पठायौँ, तर कुनै पनि एमपीहरूले है यो प्रकारको हामीलाई निमन्त्रणा जस्तो प्राइम मिनिस्टर अनि उहाँको युनियन काउन्सिल अफ मिनिस्टरको शपथ ग्रहण स्वेरिङ सेरेमोनीमा बोलाएको थिएन। उहाँले इन्भिटेसन कार्ड्स अल पार्टीलाई हामीले जतिले सघाएको थियौँ उहाँहरू सबैलाई बोलाइवरिकन दिल्लीमा उहाँले नै सबै कुरोको व्यवस्था गरेर हामीलाई त्यो प्रोग्राममा एटेन्ड गराउनु भयो। अनि सँगसँगै धेरै कुराहरू उहाँले हामीसँग जब त्यो प्रोग्राम सकेर एउटा मिटिङ बसेर राम्रो राम्रो कुराहरू भन्नुभयो, अब के गर्नुपर्ने दाजुभाइ हो भनेर सरसल्लाह गर्नुभयो। र हामी के भन्न चाहन्छौँ भने अहिलेसम्म हामीले पठाएको मानिसहरू हाम्रो भाषा फरक थियो है, धेरै कुरो नै मिल्थेन, तर आफ्नो मान्छे भनेको आफ्नै हो। हामीले जिताएर पठायौँ त जितेर गइसकेपछि उहाँले के गर्नुपर्ने यो कुराहरू उहाँले सरसल्लाह माग्नुहुँदैछ हामीलाई बोलाइवरिकन दिल्लीमा पनि। र हामी सुमेटी मुक्ति मोर्चाको पक्षबाट उहाँलाई एकदमै बधाई दिन चाहन्छौँ। त अर्को कुरा बङ्गालले बुझ्नुपर्ने कुरा, बङ्गालले अब यहाँनिर कानुन लगाएर हुँदैन, किनभने कानुन र संविधान अलग हो, कानुन र संविधान अलग हो। बङ्गालले आज हामीले बङ्गालले एउटा कुरा छर्लङ्ग बुझ्नुपर्छ, पहाड तराई डुवर्सको मान्छे बङ्गालदेखि अलग हुन चाहन्छ, अलग राज्य चाहन्छ, उहाँहरू हामीसँग एडजस्ट भएर बस्नु सक्दैन। अब हामीले कुनै पनि कानुन धारा लगाउँदाखेरि उहाँहरू अन्डर प्रेसरमा आइवरिकन चुपचाप बस्नेवाला छैन। सम्पूर्ण यहाँको दार्जिलिङ पहाड तराई डुवर्सको सम्पूर्ण जातिहरू मिलेर बङ्गालदेखि अलग हुन चाहन्छ। त्यसैले गर्दाखेरि योपालि एमपी इलेक्सनमा हामीले धेरै मतले अगाडि गइवरिकन बङ्गाललाई हरायौँ। सँगसँगै एमएलए इलेक्सन दार्जिलिङ कन्स्टिट्युन्सीमा पनि बङ्गालपन्थीलाई हामीले हरायौँ। यो कारणले गर्दाखेरि बङ्गाल सरकारले अब बुझ्नुपर्छ, मान्छेको विचारधारालाई उहाँहरूले कन्ट्रोल गरेर कानुन लगाएर यो कुरो थामिनेवाला छैन। यसोसले गर्दाखेरि हामी बङ्गाललाई के भन्न चाहन्छौँ, अब बङ्गाल सरकारले बुझ्नुपर्छ, जुन प्रकारको यहाँनिर अन्याय अत्याचार हुँदैछ, जस्तो यहाँनिर अब घर घर गइवरिकन पुलिसले अत्याचार गर्ने, हाम्रो स्वार्थी व्यक्तिहरूले लगेको, पुलिसको पनि के गल्ती, त्यहाँ जाउँ भन्ने लग्यो, स्वार्थी उनीहरूको शासन छ। अब यो प्रकारको कुराहरू गर्नु हुँदैन, यो प्रकारको अप्रिय कामहरू गर्नु हुँदैन, घृणित कार्यहरू गर्नु हुँदैन बङ्गाल सरकारले है, र यहाँको स्वार्थी व्यक्तिहरूले पनि गर्नु हुँदैन। यसोसले गर्दाखेरि विशेष गरेर के छ भनेदेखि हाम्रो मान्छेले बुझ्नुपर्छ, भोलिको दिनमा बङ्गाल पुलिस जान्छ, बङ्गाल यहाँबाट हटिन्छ, बस्नुपर्ने तपाईँ र हामी हो मिलेर। यसोसले गर्दाखेरि अहिले बङ्गाल पुलिसको सदुपयोग हामीले गर्नु हुँदैन अचाहिँदो कामतिर। सठिक कामतिर पुलिसको सदुपयोग गर्नु सक्नुपर्छ हामीले। तर तपाईँहरूले जुन कार्यहरू गर्नुहुँदैछ, हाम्रो भाइहरूको सायद उहाँहरूको गल्ती, उहाँहरूको सुझबुझमा केही अप्ठ्यारोपन छ, के अरे उहाँहरूले सोच्नु नसकेको हो, यो कुराहरू गर्नु हुँदैन। फल्नाको घरहरू भत्काउने, फल्नाको घर तोडफोड गर्ने कार्य गर्नु हुँदैन, यस्तो घृणित कार्यहरू गर्नु हुँदैन। अगाडिको दिनहरूमा भयो, राजनैतिक पार्टीहरू नमिल्दाखेरि भयो। अब उसो हामीले एकदमै टेक्नोक्रेटिक तरिकाले राजनीति गर्नुपर्छ। यो प्रकारको घरहरू भत्काएर, अरूलाई काटमार गरेर, अरूलाई रुवाएर हुँदैन। यसोस्ले गर्दाखेरि सुमेटीले यो सन्देश जनाउन चाहन्छ। र अर्को कुरा, जिटिए चेयरम्यान वर्तमान अनित दाजु, उहाँले अहिले आइरिकन छर्लङ्ग बुझ्नुभयो, राम्रो कुरा गर्नुहुँदैछ। के भन्नुहुँदैछ? जनता जिटिएमा खुसी छैन भनेर उहाँले भन्नुहुन्छ। राइट कुरा गर्नुभयो। जनता जिटिएमा खुसी छैन, यो दाजुलाई थाहा छ। यसोस्ले गर्दाखेरि जनतालाई चाहिएको अलग राज्य हो, यो पनि दाजुलाई थाहा छ। त्यस्तै प्रकारले हाम्रो विमल दाइलाई पनि थाहा छ यो कुरा, किनभने उहाँहरूले यो पालि स्वयं खटेर पनि उहाँहरूले मत नपाउनु, हार्नु यो एउटा ठुलो विषय हो। र यसोस्ले गर्दा उहाँहरूको दिमाग अहिले एकदमै एकीकृत भएको छ, अलग राज्य हुनुपर्छ भन्ने विषयमा उहाँहरूले तर्क राख्नु भएको छ। यसरी नै अर्को कुरा, अहिले चेयरम्यानले, जिटिए चेयरम्यानले शान्ति, सद्भावना, भाइचारा राख्नुपर्छ। अब तपाईँले यो कुरा यति गरिदिनु भएपछि जनताले बुझ्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो, भाइचारा राख्नु, शान्ति, सद्भावना। यहाँनिर राउडिजम, आतङ्क फैल्याउनु हुँदैन। यो नर्थ इस्टको जस्तो आतङ्क घोषित एरियाहरू होइन, यहाँनिर आतङ्ककारीहरू छैन। यहाँनिर हामी भारतको राष्ट्रप्रेमी जनताहरू छौँ, भारतको राष्ट्रप्रेमी गोर्खाहरू छौँ, सम्पूर्ण जातिहरू राष्ट्रप्रेमी हौँ। यसैले गर्दाखेरि उहाँहरूले एउटा कुरा बुझ्नुपर्छ, अब तपाईँहरूले जुन पोस्टहरू सम्हाल्नु हुँदैछ, जुन प्रकारको शासन व्यवस्थामा बसिरहनु भएको छ, त्यसलाई छोडिदिनुहोस्। कुरा हाम्रो एउटै हो, अलग राज्य। जब अलग राज्य हुन्छ, तब तपाईँ र हामीले शान्तिको सास फेर्छौँ। यहाँनिर हामी कसैको अन्डर प्रेसरमा हुँदैनौँ, हाम्रो सरकार बनिन्छ। यसोस्ले गर्दा तपाईँहरू जस्तो योद्धा व्यक्तिहरूको बहुत खाँचो छ यहाँनिर हामीलाई। त्यसोस्ले गर्दाखेरि अझै पनि सोच्ने समय छ। तपाईँहरू जति सक्दो त्यो फर्मालिटी चौकीहरू छोडेर तपाईँहरू आइदिनु हुन हामी निवेदन गर्छौँ सुमेटी मुक्ति मोर्चाको पक्षबाट। र अर्को कुरा विशेष नगरपालिका बोर्डहरू, नगरपालिकाको बोर्डको चेयरम्यानहरूले अहिले जुन प्रकारको अस्ति यहाँ घटना भयो, त्यसको बादमा उहाँहरूले चाहिँ हाम्रो नगरपालिका दखल छैन भन्ने कुरा गर्नुहुँदैछ। तपाईँहरूले बुझ्नुपर्छ, चौकी केही पनि होइन, चौकी है र तपाईँको पैसा केही पनि होइन, चौकी विकास केही पनि होइन। विकास पनि अनपर्मानेन्ट हो, अस्थायी हो। आज तपाईँले केही कुरो डेभलप गरेर लानुहुन्छ, भोलि भत्किएर जान्छ है। चौकी पनि एक दिन तपाईँ तल झरेर फेरि हामी जस्तै बाटोमा हिँड्दै गर्नु भएको हुन्छ, एक्लै झर्नै पर्छ। यसोस्ले गर्दाखेरि आज त्यो अरूले अरूको व्यवस्थाभित्र बसेर चौकी चलाउनुभन्दा त्यो चौकीलाई छोडेर तपाईँहरू हाम्रो मूल मुद्दामा, मूल धारामा फर्किनुहोस्। आज तपाईँले भन्नुहुन्छ दखल छैन, दखल तपाईँ र मेरो आउने भावी दिनहरूको लागि दखल भइरहेछ। यो कुरा तपाईँले बुझ्नुपर्छ। डरलाग्दो दखल हुँदैछ। आज तपाईँहरू चौकीमा बस्नु भएको छ, त्यो चौकीले दखल गरेर जाँदैछ। यसोस्ले गर्दा भोलिको दिनमा यस्तो कुरा नहोस् कि ताकि तपाईँको 86को जस्तो, 86मा सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङले जुन आन्दोलन चड्काउनु भयो, त्यति बेला बङ्गाल पक्षबाट सिपिआइएम पार्टीलाई सिरोपर गरेर हाम्रो दाजुभाइहरूले हाम्रो त्यति बेलाको आप्पाको डिमान्ड, हाम्रो डिमान्डलाई पुरा बाधा गर्नुभयो। जुन प्रकारले योपालि इलेक्सन सकेर हामी त्यो मार्गमा लाग्दैछौँ, हामीलाई अलग राज्य चाहिन्छ, हाम्रो सबभन्दा ठुलो कुरो त्यो हो, हामी त्यसमा लाग्दैछौँ। यसोस्ले गर्दाखेरि तपाईँहरू आजको यो बाधक नबसिदिनु हुन हामी निवेदन गर्छौँ म्युनिसिपालिटी चेयरम्यानहरूलाई। सँगसँगै हामी बोर्डको चेयरम्यानहरूलाई पनि तपाईँहरूको कारणले गर्दा भोलि यहाँनिर कालो इतिहास नलेखियोस्। यसोस्ले गर्दाखेरि हाम्रो लक्ष्यमा पुग्नुको लागि सम्पूर्ण नगरपालिका बोर्डहरू है, तपाईँले बुझ्नुपर्छ, समर्थन जनाइदिनुपर्छ। समर्थन सुमेटीमा आउनुहोस् भनेको होइन है, समर्थन तपाईँले कुनै पनि राजनीतिक पार्टीलाई दिनुहोस्, गर्नुहोस्, अन्डर प्रेसरमा आएर नगर्नुहोस्। तपाईँहरू बुझ्नुहोस्, यो कुरा बुझ्नु भएको छ। योपालिको इलेक्सनले जनतालाई अलग राज्य चाहिएको छ भनेर सम्पूर्ण कुरो थाहा हुँदाहुँदै तपाईँहरूले यो कुरा बुझेर आफआफ्नो पोस्टहरू तपाईँहरूको एउटा मानवताको हृदय छ भनेदेखि तपाईँहरूले त्यागेर अगाडि बढिदिनु भयो भने उत्तम हो। त
जस्तो प्रकारले तपाईँले भन्नुहुँदैछ, माने छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामी एक सूत्रमा बाँधेर माने अघि आउनुपर्छ भन्ने तपाईँले आह्वान गरिरहनु भएको छ है। तर यहाँनिर धेरै राजनीतिक दलहरू छन् अनि आफ्नो आफ्नो मुद्दा छन् है, यसले गर्दाखेरि केही आउनु सक्ला र?
होइन, यहाँनिर जिएनएलएफको जुन मुद्दा थियो सिक्स सिड्युल है, हाम्रो मुद्दा हो अलग राज्य है। अनि अरूको मुद्दा होला युटी। अब युटी दुई प्रकारको छ, कुन प्रकारको युटी उहाँहरूलाई चाहिएको। तर कुरा के छ भने युटी गइवरिकन पनि लास्टमा स्टेटमै जान्छौँ, होइन र? सिक्स सेड्युल पनि स्टेट नै हो डेस्टिनेसन। त्यसले गर्दा हाम्रो जुन अन्तिम कुरो छ अलग राज्य, अलग राज्य नै सुमेटी मुक्ति मोर्चाले राखेको छौँ। हाम्रो भनाइ त्यो छ। मोहनज्यूहरूसँग हामी सबैसँग अल पार्टी मिटिङ गरेर उहाँहरूसँग सरसल्लाह गर्छौँ र उहाँहरू किन आउँदैन? लास्टमा एउटै कुरो चाहिएको हो, अलग राज्य हो है। र मानिलिनुहोस् अब सिक्स सेड्युलको पनि अब यस्तो छ, कुनै पनि व्यवस्था दिएर त्यसको एउटा टर्म एन्ड कन्डिसन हुन्छ भनेदेखि हामी त्यसलाई वेट गर्न तयारी छौँ। 3 वर्षमा अलग राज्य प्रमोसन गर्न सक्छौँ, तर अहिलेसम्म प्रमोसन गर्नु सक्ने भएन, किनभने डिजिएचसी दियो, डिजिएचसीको पनि अर्थव्यवस्थाहरू कसरी चल्यो, स्टेटोरी तपाईँको त्यहाँको सेटअप, त्यहाँको प्रशासन सठिक फाइलहरू मेन्टेन भएन, प्रमोसन हुने जग्गै भएन। जिटिएको पनि कोल्याप्स भयो, जिटिएको पनि धाँधली भयो। त्यसले गर्दा सरकारले ठाउँै छैन, सरकारले कसरी दिन्छ हामीलाई, प्रमोसन कसरी गर्छ? इनकेस कुनै व्यवस्था दिइवरिकन प्रमोसन हुने ठाउँ हामी अब उसो बनाउँछौँ र अलग राज्य पुग्छौँ।
जसो प्रकारले अलग राज्य गोर्खाल्यान्डको लागि युद्ध धेरै सालदेखि नै गर्दै आएको है, तर जति पनि राजनीतिक दलको नेताहरू आए होइन, विगतका 86 सालदेखि माने अगाडिदेखि नै धेरै गर्दै आए, अहिलेसम्म पनि आइरहेको छ। तर दुःख त जनताले पाइरहेको छ नि त है। तर जनतालाई न्याय हुने काम कहिलेदेखि सुरु हुन्छ त, तपाईँलाई के लाग्छ?
जनतालाई न्याय हुने काम यही कुरो हामीले योपालि एमपी महोदयले अब उहाँको घरमा एकदमै बिहानको बिहानीको खाजाहरू, ब्रेकफास्टहरू एरेन्ज गरिवरिकन सके पश्चात यो कुराहरू राख्नुभयो। कुन प्रकारले चाहिँ जनतालाई न्याय हुन्छ, हामीले के काम गर्दा चाहिँ भलो हुन्छ। अब जनतालाई न्याय चाहिँ के छ भने यहाँनिर 1 नम्बर शान्ति चाहिन्छ, 2 नम्बर कुरो जनतालाई चाहिएको रोजीरोटी हो है। अनि अर्को कुरो कमान चियाबारीतिर तपाईँको 65% जनता हाम्रो भोट ब्याङ्क बनाइरहेको छ अहिलेसम्म, उहाँहरूको रोजीरोटी बढ्नुपर्ने हो। त्यो त बेसिक निडहरू यो है, हाम्रो एमपी महोदय र एमएलए महोदयले र सबै पार्टीहरू मिलेर हामी यसलाई अब अर्कै प्रकारले नै पुर्ताल गर्दै जान्छौँ, उहाँहरूको समस्या समाधान गर्दै जान्छौँ है। त हुन त अब हामी एउटा सानो पार्टी हो, तर उहाँहरूलाई हामी यो सजेसन राख्छौँ र जनताको समस्या त्यही हो, रोजीरोटी इत्यादि सबै कुरो, अन्याय अत्याचार नहोस् र बङ्गालले जुन अन्याय अत्याचार गर्दैछ त्यो जनतालाई नहोस् भनेर हामीले एउटा विचार विमर्श गर्दैछौँ। हामी सबै पार्टी मिलेर कुनै एउटा निर्क्योलमा पुग्छौँ भन्नुहोस्।
जस्तो प्रकारले यो पालिको एमपी जो राजु बिष्टज्यू उठ्नु भएको थियो पहाडबाट होइन, तर उहाँले जुन एउटा विषय सूची एउटा जुन त्यहाँनिर हुनुपर्ने मेनिफेस्टोमा गोर्खाल्यान्ड नाम उल्लेख गरेको छैन नि, अन्त यसले गर्दाखेरि कतिको सम्भव छ त कि गोर्खाल्यान्ड दिन्छ होला यो पनि?
हो, त्यो कुरो त मैले पहिला भनेको छु, तपाईँहरूलाई थाहा छ छैन, मैले सोसियल मिडियामा भनेको छु। अब गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ के छ भने अहिलेसम्म गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछ, तर चाहिएको हामीलाई अलग राज्य हो, अलग राज्य हो। अलग राज्य कुनै पनि नाममा मानिलिनुहोस्, उत्तराखण्ड हुन्छ भने पूर्वी खण्ड हुन्छ होइन, हिमाली राज्य हुन्छ, कुनै पनि नाममा एउटा सेपरेसन गर्नुपर्ने हो। तर गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ आँखीदाई लागेको शब्द हो। यसमा ठुलो कारणहरू छ, किन अहिलेसम्म भएन, त्यसमा टेक्निकल गडबड के भयो, फर्मुला के लाउनु पर्ने त्यो फर्मुला नमिलेको हो। अब उसो हामी सायद अब त्यो अल पार्टीमाथि निर्णय छ, गोर्खाल्यान्ड नै उहाँहरूले राख्नुहुन्छ या कुनै नाम राख्नुहुन्छ, छुट्टिनु चाहिँ हामीले चाहेको कुनै पनि नाममा। अनि जब छुट्टिसकेर त्यसको बादमा अहिले गर्भभित्र छोरा छ, न्वारन नगर्ने चाहिँ हाम्रो सुझाव हो। छोरा जन्मिसकेर पण्डित ल्याएर उसको नामाकरण गर्ने हो। यसोसले गर्दाखेरि हाम्रो लेजिस्लेटिभ पूर्णतया माने लेजिस्लेटिभ भइसकेपछि, हाम्रो सरकार भइसकेपछि होइन, विधानसभामा ध्वनि मतले गोर्खाल्यान्डको नाम पारित गर्दा पनि हुन्छ।
तर के दिन मान्दा र माने पश्चिम बङ्गालको सरकार जो छ है, उसले
हजुर? बङ्गालले गोर्खाल्यान्ड दिनु सक्दैन, दिनु पनि पर्दैन।
माने भोलिको दिनमा यदि बीजेपी सरकारमा बस्यो भने पनि माने के अब सम्भव छ होला हाम्रो पहाडलाई अलग्गै छुट्टै राज्य गोर्खाल्यान्ड दिन्छ भन्ने तपाईँलाई कतिको चाहिँ आशा र कतिको चाहिँ
बीजेपी सरकारसँग सम्भव छ, असम्भव भन्ने कुरो केही पनि छैन।
योभन्दा अगाडि पनि यो 10 वर्ष बीजेपीलाई नै सघाएको हो, तर कुनै पनि त्यस्तो कार्यहरू गरेन नि ठोस।
एउटा कुरा हेर्नुहोस्, 5 वर्ष त उहाँहरूले शासनमा बस्नु पाएन, सरकार गठन गर्नु पाएन। अर्को 5 वर्ष यहाँनिर हाम्रो मान्छे नाला झोडामा ज्यादा जान्छ, एमपीलाई त्यतातिर ज्यादा बिजी बनाए। जुन कुरा राख्नुपर्ने सिरियसनेस हाम्रो स्टेट हो, स्टेटमाथि सिरियसनेस भएन, फर्मालिटिज उहाँलाई प्रेसराइज भयो, तर इनर हार्टली बाई हार्टली मान्छेले त्यो प्रकारले उहाँहरूलाई बुझाएन। र अर्को कुरो भाषा सम्बन्धी धेरै फरक हो, उहाँले अब हाम्रो भाषा बुझ्नुहुन्न, सायद हाम्रो जुन प्रकारको मागको विषयवस्तु पनि बुझ्नु भएन, उहाँले प्लेस गर्नु सक्नु भएन, होइन र? फेरि अर्को कुरा के छ भने अब उहाँ बीजेपी पक्षबाट भए पनि उहाँ एउटा बङ्गालमा घर छ, उहाँ बङ्गालमै जन्मेको हो, होइन?
त्यसले गर्दाखेरि बङ्गालपन्थी, बङ्गाल सरकारको कुरा सुनेर पनि अन्डर प्रेसरमा आएर पनि उहाँले गोर्खाल्यान्ड सम्बन्धी बोलिदिएन माथि है, शून्यकालमा बोल्यो। अन्त त्यो प्रकारले गर्दाखेरि गोर्खाल्यान्ड विषयवस्तु उहाँले बुझाउनु सक्नु भएन, होइन र? जुन प्रकारले डिस्कसन हुनुपर्ने सेन्ट्रल गभर्मेन्टसँग, त्यो डिस्कसन भएन। मैले भनिहालेँ नि अघि नै, फर्मुला मिलेकै थिएन। स्टेट गोर्खाल्यान्ड त भन्दैछ, स्टेट माने त्यसको फर्मुला मिलेको थिएन। अब गोर्खाल्यान्ड डिस्टर्बेन्स पनि छ त्यो शब्दमा। किन भन्नुहुन्छ भने नागाल्यान्डले भनिरहेछ नागाल्यान्ड सभरेन कन्ट्री हुन्छ भनेर, यो कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि नेदरल्यान्ड, स्विजरल्यान्ड, थाइल्यान्ड कहाँ पऱ्यो? भारतलाई सोध्दैछ, आउट अफ इन्डिया। त्यसो हो भने हामी पनि सभरेन कन्ट्री, हामी पनि अलग हुन चाहन्छौँ भनेर नागाल्यान्डले भनिरहेछ भने विश्वविजेता वर्ल्ड वारियर गोर्खाहरूलाई के गोर्खाल्यान्ड देला त भारतले? त्यो कुरो पनि बुझ्नुपर्छ। नागाल्यान्ड त्यति बेलै दिइसक्यो। नागाल्यान्ड आजभन्दा धेरै वर्ष अगाडि तपाईँको स्टेट भयो, आजसम्म नागाल्यान्ड अशान्ति छ। किन भन्दाखेरि त्यहाँ नागाजम छ, कम्युनल फिलिङ्स छ। त्यहाँनिर अरू जातिहरूलाई त्यहाँनिर बिस्तारै बिस्तारै त्यहाँबाट रिमुभ गराउने प्लानहरू चल्दैछ। त्यसोले गर्दा सरकारले त्यो विषय पनि सोच्छ। धेरै कारण छ गोर्खाल्यान्ड शब्दको त्यो रोकिनुको पछाडि, धेरै कारण छ। अहिले हामी खुलस्त गर्दैनौँ यो कुराहरू, किनभने समय आएपछि बोल्नु पर्यो है। त अन्तमा के छ भने हामी सुमेटी मुक्ति मोर्चाको पक्षबाट बीजेपी सरकारलाई, मोदी सरकारलाई पनि बधाई दिन चाहन्छौँ र सँगसँगै पश्चिम बङ्गालको जति पनि जितेर जानुभएको बीजेपीको हाम्रो एमपी महोदयहरूलाई पनि बधाई दिन चाहन्छौँ र दार्जिलिङको जनताले धैर्य धारण गर्ने, शान्ति श्रृङ्खला राख्ने है, हामीलाई चाहिएको एकदमै सेपरेसन फ्रम बेङ्गाल हो। बङ्गालदेखि छुटिनुको लागि अहिले हामीले दाजुभाइमा कोहला कोहल, लडाइँ झगडा, काटमार गरेर हुँदैन। तपाईँ हामी मिलेर एकजुट भएर काम गर्नुपर्छ भनेर हामी विपक्षको दाजुभाइहरूलाई पनि भन्छौँ, एउटै धारामा बग्नुपर्छ। पार्टी अलग अलग हो, लुगाको कलर अलग अलग छ, तर तपाईँ र मेरो सोचाइ सबै एउटै मात्रै हो, अलग राज्य। त्यसले गर्दा सबै मिलेर एक सूत्रमा आइवरिकन हामीले हाम्रो अगाडिको जुन कुरो प्राप्त गर्नुपर्ने त्यतापट्टि लाग्नुपर्छ भनेर सुमेटी मुक्ति मोर्चाको आह्वान छ। जनतालाई यही कुरो छ, लडाइँ झगडा नगर्ने, एकदमै पिस मेन्टेन गरिदिने, प्रशासनिक व्यवस्थाहरूलाई पनि पिस मेन्टेन गरिदिने, सबैलाई निवेदन गर्दै अरू तपाईँहरूको अब क्वेसन छ, छैन होला?
तपाईँलाई अन्तिम क्वेसन है, योपालि जुन इलेक्सन भयो, एमपी इलेक्सन भयो, एमएलए इलेक्सन भयो होइन, यसमा मोदीको लहरले जितेको हो कि माने विमल गुरुङको अडियो र भिडियोले जितेको जस्तो लाग्छ मलाई?
त्यसमा दुइटै छ कुरो, होइन र? पर्सेन्टेजमा अब दुई साइडबाटै कभर भयो भने चाहिँ सक्सेस हुन्छ।
भनेपछि दुईजनालाई मान्नुहुन्छ तपाईँ?
मोदी लहर पनि छ त्यसमा। मोदीको राष्ट्र हितको निम्ति काम भएको कारणले गोर्खाहरू पनि कन्सेसन त राष्ट्रको हित हुँदैछ भने गोर्खाहरू त त्यहाँनिर त ज्यान प्राण दिन्छ है। सँगसँगै हाम्रो सबै मारवाडी, बङ्गाली, सबै सबै राष्ट्रप्रेमीहरू छ नि त, उहाँहरूले मोदी लहरको लागि पनि एउटा सन्देश है भेजेको हो, त्यो सन्देश पठाएको हो यो भोट दिएर। सँगसँगै हामीलाई अर्को कुरो के छ भने बङ्गालको अन्याय अत्याचार, उनीहरूको कानुन है, हामीले, मैले भनिहालेँ नि, संविधानभित्र हामीले संविधानमा छ अलग राज्य हुनुपर्छ, गोर्खाहरू छुटिनुपर्छ होइन र, यहाँ बस्ने सम्प्रदाय अलग्गै स्टेट पाउनुपर्छ भनेर। तर पनि बङ्गालको कानुन, टर्चर, अन्याय अत्याचार, दाजुभाइमा काटमार, विभिन्न बोर्डहरू भएको कारणले गर्दाखेरि खोइ उहाँहरूले उहाँहरूको बोर्ड बनाएन। भट्टाचार्य बोर्ड छैन, अरू अरू बोर्ड छैन, दास बोर्डै छैन, ब्यानर्जी बोर्ड छैन, यहाँको के को बोर्ड? कम्युनिटी डेभलपमेन्टको लागि ब्लक अफिसहरू छँदैछ, डेभलपमेन्ट अफिसहरू छँदैछ। यो प्रकारको अन्याय अत्याचार भएको कारणले गर्दाखेरि चाहिँ जनताले योपालि अलग राज्यको लागि भोट दिएको हो र हामीले त्यसलाई सिरोपर गरेर, हाम्रो क्यान्डिडेटहरूले सिरोपर गरेर, अल पार्टीले सिरोपर गरेर त्यो कुरोमा हामी लाग्नुपर्छ।
योभन्दा अगाडि जस्तो चुनाव
डेभलपमेन्टमा भुलिने काम छैन, विकासमा भुलिने काम छैन।
जस्तै तपाईँले माने यो चुनाव अगाडि एकपल्ट तपाईँहरू स्वयं गएर पार्टी अफिसबाट तपाईँहरूले नै एउटा घोषणा गरिसक्नु भएको थियो कि योपालि एमपी र एमएलए जितिसकेपछि हामी विमल गुरुङ पहाडमा छिराउँछौँ भन्ने कुराहरू तपाईँले गर्नुभएको थियो होइन। माने यसमा कतिको आशावादी हुनुहुन्छ त, कि साँच्चै नै ल्याउनुहुन्छ?
पहाडमा के छिराउँछौँ? अलग राज्य?
माने विमल गुरुङलाई पनि हामी लिएर आउँछौँ भनेर तपाईँले वक्तव्य दिनुभएको
होइन, होइन, त्यो विषय चाहिँ अब अहिले त्यो एउटा कानुन विषय हो। त्यो कानुनको चिफ अफ जस्टिस म होइन है। तर म के भन्न चाहन्छु भने विमल गुरुङ पनि हाम्रै खुन हो है, उहाँ हाम्रै एउटा गार्जेन हो। उहाँले पनि अलग राज्यको निम्ति नै सर्वस्व गुमाएर दार्जिलिङलाई छोडेर जानुभएको छ है। त्यसले गर्दाखेरि विमल गुरुङको न्यायिक प्रक्रियाहरू सकेपछि कसैले नल्याउँदा पनि विमल गुरुङ आफै आउनुहुन्छ है। तर जनताले पनि चाहिरहेछ, उहाँ समर्थकहरू हुनुहुन्छ धेरै जनताहरू, उहाँहरूले ल्याउनुपर्छ भनेर कुरा छ है। एमपी महोदयले पनि विमल दाजुलाई लानुपर्छ, एमएलए महोदयले पनि विमल दाजु हुनुपर्छ। हाम्रो खुन हो, हामीलाई माया लाग्छ, आउनु भएको राम्रो हो, होइन र? तर उहाँ आएर पनि यहाँ शान्ति श्रृङ्खला हुनु पर्यो, पहिलाको जस्तो लडाइँ झगडा इत्यादि हुनु भएन, होइन? त्यसले गर्दाखेरि हामी यही निवेदन गर्न चाहन्छौँ है, प्रशासन सबैलाई शान्ति सद्भावनाले विमल गुरुङ आउनु पाउनुपर्छ, तर शान्ति सद्भावना दाजु आएर पनि हुनुपर्छ है, लडाइँ झगडा हुनु हुँदैन। यहाँनिर अब के छ भने नेता एकतिर हुन्छ, समर्थकहरूले लडाइँ झगडा गर्छ नि त, नेतालाई टर्चर हुन्छ, यो हुनु हुँदैन। जनता एकदमै धैर्य धारण गरेर बस्नुपर्छ है। उहाँ आउँदा पनि ठिकै छ, होइन, नआउँदा पनि ठिकै छ। अब बङ्गाललाई के छ? केही छैन कि केही छ? भोलिको दिनमा तपाईँ अब चौकीमा बस्नुहोस्, विनयको टाइम भयो, अनितको टाइम भयो भनेर भन्नु सक्छ, होइन र? बङ्गाललाई के छ? कोही पनि मान्छे ल्याएर यहाँ चौकीमा राख्नु हो, हामीलाई यहाँनिर बुढो बनाउनु हो, हाम्रो जेनेरेसन सक्नु हो। अन्त तर यो कुरो चाहिँ बुझ्नुपर्छ, अब उसो कोही पनि बङ्गालको चौकीमा बस्नु हुँदैन। अब उसो हामी सम्पूर्ण दाजुभाइहरू मिलेर खालि केन्द्र सरकारलाई दबाब दिने हो, हामी संवैधानिक तरिकाले लड्ने हो, हाम्रो फर्मुला ठिक गर्ने हो, गोर्खाल्यान्ड ल्याउने कि सेपरेट स्टेट ल्याउने कि के ल्याउने अब, होइन? तर सर्वस्व गोर्खा, भारतभरिको गोर्खाको हितको निम्ति काम हुनुपर्छ, सँगसँगै सम्पूर्ण यो भूभागमा बस्ने दाजुभाइहरूको हितको निम्ति काम हुनुपर्छ। र अर्को कुरो मैले भन्नुपर्ने, हामी एमपी महोदयहरूलाई रिक्वेस्ट गर्छौँ, एमएलए महोदयहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो यहाँदेखि दार्जिलिङ जस्तो अति प्यारो, तराई डुवर्स जस्तो अति प्यारो जग्गा छोडेर बेकारी दाजुभाइहरू, क्वालिफाइड बेकारी दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभएको छ घर छोडेर, उहाँहरूलाई घर फर्काउँ अभियान गर्नुपर्छ। अभियान, घर फर्काउँ अभियान, यहाँनिर केही सानोतिनो व्यवस्था मिलाएर उहाँहरूलाई दिनुपर्छ है। त्यसले गर्दा सबैलाई घर फर्काउँ अभियानतिर लाग्नुपर्छ भनेर हामी एमपी महोदयहरूलाई अब हामी यो कुराहरू जनाइराखेको छौँ। अब अझै लेखेर पनि चढाउँछौँ। यो प्रकारको कुरोहरू छ सुमेटी मुक्ति मोर्चाको। र सुमेटी मुक्ति मोर्चाको सबभन्दा ठुलो मन्त्र, कोहीसँग लडाइँ झगडा छैन, होइन? सरकारसँग पनि त्यस्तो विरोध छैन। सरकारले गर्नुपर्ने काम गर्नु सक्छ, तर अन्याय र अत्याचार गर्नु सक्दैन। हाम्रो मूल मन्त्र के हो? कुनै पनि समाजको विरोध गर्दैनौँ, कुनै पनि जातिको विरोध गर्दैनौँ, भारतको राष्ट्रहितमा काम गर्छौँ। सुमेटी मुक्ति मोर्चाको सिद्धान्त हो। जनताहरूले, हाम्रो समर्थकहरूले पनि यो कुरा बुझ्नुपर्छ। यसोसले गर्दाखेरि चरित्रवान भएर अगाडि बढ्नुपर्छ भन्ने निवेदन गर्दै आजलाई यहीँनिर समाप्त गर्दछु। जय गोर्खा, जय भारत, जय सुमेटी, जय सुभाष। धन्यवाद।